ओहे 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 ले ले ए खायो, कमर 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 खायो।
प्लस दो अमलेट प्लस।
दुईवटा नेपाली हो, नेपाली हो।
नेपाली हो, नेपाली हो र? अनि
अनि ए होला, अघि नै भनिरहेको छु त नि।
सुरुमा हिन्दी बोले भएर अनि त्यही भएर के।
होइन नि, अर्को अर्को हो नि त,
ए तपाईँ दुईजना एउटै जस्तो लाग्यो त नि।
अर्को।
अमलेट चाहिएको हजुर, दुईटाको बनाऊ होइन, दुईटाको।
दुइटाको बनाइदिनु।
हजुर।
अँ, मैले त्यो त अस्ति होइन त्यस्तो लाग्यो नि दुईजना जस्तो नि, कुन नेपाली होइन मैले भनेको नि त नि। अनि अहिले अहिले बन्छ भनेको क्या क्या भन्न आयो क्या, त्यहाँबाट ए त्यो पो रहेछ नेपाली भनेर हेरेको रहेछ।
म नि झुक्किएको कसम यार,
उस्तो छैन क्या दुईजना,
कस्तो दुईजनाको एउटै अनुहार के, कसम मैले चिन्नै सकिनँ।
यस्तो लाग्यो है।
कस्तो नमजा लाग्यो यार। अँ के स्याम स्याम त्यस्तो लाग्यो क्या। तपाईँ एक्लै हो नेपाली? हजुर एक्लै हो नेपाली? दुईजना। अनि तपाईँहरू खाना लगेर उता जाँदैन? खाना लगेर जाँदैन कम्पनीहरूतिर? हाम्रो कम्पनी पनि जानुहुन्छ होला तपाईँ। Fine company, fine. तो गाइज यो चाहिँ हामी अहिले चाहिँ नास्ता खाएर निस्किसक्यो। अब हामी चाहिँ आफ्नो कम्पनीतिर लागेको र यो चाहिँ हाम्रो कम्पनीभन्दा अगाडिको मार्केट चाहिँ हाम्रो यता छ है। मार्केट चाहिँ अगाडि छ, हामी चाहिँ अलिक थोरै अगाडि आइसकेका छौँ। यो चाहिँ यस्तो खालको छ क्या, यो चाहिँ फेरि यसलाई सहर भन्छ क्या होइन, यो अल्गिल सहर नै भन्छ होला, खास त्यति मलाई थाहा भएन, अब नयाँ नयाँ छु त्यो भएर खासै थाहा छैन होइन। यहाँ चाहिँ यो खतरा सहर छ फेरि, यहाँ जङ्गल त छैन, सहरै सहर हो। यस्तो हो। हाम्रो एकजना साथी चाहिँ अगाडि गइसक्नु भएको छ। अनि यो के देखिएको यस्तो आम्मो, विदेशको ठाउँ अर्कै हुन्छ होला भनेको त के अर्कै हुन्छ, विदेशमा पनि माटो हुँदो रहेछ हौ साथी हो, विदेश भनाइ मात्रै हुँदो रहेछ त। अनि खै विदेशमा त के के नै हुन्छ होला भनेको त त्यही ढुङ्गा हुँदो रहेछ, त्यही माटो हुँदो रहेछ, ठुलो ठुलो बिल्डिङ हुन्छ होला भनेको त छैन त अनि खै त यी यत्रो सानो सानो छ त, हाम्रो नेपालमा पनि हुन्छ त अनि त्यत्रो सानो त। अब खै दुबईमा म नगएको हो कि के हो, अनि दुबईको ठाउँ यस्तो रहेछ। अब यो दुबई हो होइन थाहा छैन, तर आएकोदेखि दुबईमा चाहिँ यही देखाएको छ है, योभन्दा राम्रो चाहिँ देख्न पाइएको छैन यो ठाउँमा। अब योभन्दा बाहिर गयो भने चाहिँ सायद देखिन्छ होला, तर यो त कता गाउँतिर परेछ हौ साथी हो। विदेशतिर आउने रहर नगर्नु लो, साह्रै गाह्रो छ। गर्मी पनि यति गर्मी छ कि आमामामा गाह्रो छ। टाउकोबाट चुहेको पसिना खुट्टामा निस्किन्छ साथी हो, खुट्टाको पैतुलामा गाह्रो छ। कहाँ गएर आएको?
सुडानी मार्केट।
सुडानी मार्केट त होइन होला, त्यस्तो बिल्ला नहान्नु नि यार, हावा आएको।
हामी उहाँ धोती मार्केट, धोती मार्केट।
धोती मार्केट, धोती मार्केट गएर के ल्याएर आएको? के हो यो?
यो आलु हाल्ने झोला।
आलु हाल्ने झोला हो र। अनि नास्तामा के के घिचेर आएको?
नास्तामा? नास्तामा तपाईँको पखलावाला गु।
रश्मि फुड्स। हौ ल डान्स हानिदिनु त, ल अलिक ठुलो आवाज गरेर हानिदिनु नि डान्स। ल ल चट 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 यही हो, यही हो, खायो खायो चट। यो हो नि त होइन, परदेशमा गाह्रो छ, कहिले कसो रमाइलो गर्नुपर्छ होइन, त्यही नै हो। अब हप्तामा एकचोटि छुट्टी पाउँछ, रमाइलो गर्नुपर्छ होइन। अनि तपाईँ यहाँ आएको कति भयो? 5 वर्ष?
5 वर्ष।
5 वर्षमा के के अनुभव गर्नुभयो त, कस्तो अनुभव गर्नु?
कस्तो अनुभव हुन्थ्यो, बल्लै जताततै बल्लै गाडी बल्लै गाडी छ।
होइन, काम गर्दा कस्तो, अब कस्तो यहाँ आउन चाहिँ रमाइलो लाग्छ कि नेपालमै बसेर के गर्नु जस्तो ठिक लाग्छ?
अब नेपाल बस्दाखेरि के भएको
राम्रोसँग गर्नु नि। विदेशमा आएर कस्तो अनुभव भएको छ? कति वर्ष भयो तपाईँ आएको? 5 वर्ष?
5 years।
5 years। 5 इयर्समा चाहिँ कतिको अनुभव गर्नुभयो त विदेशको ऊ चाहिँ कतिको बटुल्नु भयो त?
ए यसको बारेमा कस्तो फिलिङ भन्छ भन्दाखेरि 5 वर्ष एकदम इन्जोयफुल छ।
रमाइलो जस्तो छ कि कस्तो छ के छ?
यहाँको इन्भाइरोमेन्ट एकदम सहज छ।
सहज छ।
सेम सेम भन्न मिल्दैन नेपालको जस्तो, तर अलिकति तलमाथि छ। तर पनि नेपालमा बस्दाखेरि के हुन्छ भने हामी नेपालमा बस्दाखेरि हामी बेरोजगारी हुन्छौँ होइन। अनि नेपालमा बस्दाखेरि फाटाफुट्टा मात्रै अनि यस्तो काम गर्ने मौकाहरू पाइन्छ, अवसर पाइन्छ होइन। अब यहाँ भनेको विदेश आइसकेपछि हामी भनेको कन्टिन्यू एक महिनासम्म ननस्टप कन्टिन्यू गरिरहनुपर्छ। त्यो हो। त्यो
त्यसमा केही दुःख छ त्यस्तो छैन?
दुःख त्यस्तो केही पनि छैन, गाह्रो दुःख केही पनि छैन, एकदम सेटिस्फ्याक्टरी छौँ हामी।
जस्तो अब अरू कोही मान्छे यस्तै विदेश आउन लागेको छ भने तिनीहरूलाई चाहिँ के सूचना दिनुहुन्छ तपाईँ?
उहाँहरूलाई म एउटा के आग्रह गर्छु भन्दाखेरि आउनुहोस्, नआउने कुरो होइन होइन। अब हामी जस्तै तपाईँहरू बेरोजगारी हुनुहुन्छ, आउनुहोस् र आउँदाखेरि तपाईँले अलि राम्रो कम्पनी हेरेर होइन, अनि जानेर बुझेर मात्रै अनि त्यसको कुन कम्पनीमा होइन, कम्पनी हेरेर आउनुहोस्।
राम्रो कम्पनी होइन, धेरै पैसा नफसाएर होइन, बुझेर राम्रोसँग कस्तो ठाउँमा जाँदा के हुन्छ
अनि सबैभन्दा पहिलो अनि इन्फर्मेसन गर्नुहोस्, लिनुहोस् पहिला कम्पनीको बारेमा, अनि त्यस पछाडि आउनुहोस्। सुन्नुहोस्, म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि सकभर तपाईँहरू विदेशमा आउने प्रयास कदापि नगर्नुहोस्, बरु आफ्नै ठाउँमा, आफ्नै मरुभूमिमा, आफ्नै अनि माटोमा अनि केही गर्नुहोस्।
नगर्नु, के गर्नु
त्यही तपाईँलाई अनि त्यही अनि एकदम उपलब्ध हुनेछ। तपाईँहरूले अनि सक्नुहुन्छ भने त्यही गर्नुहोस्।
गर्न सक्यो भने होइन।
र विदेशमा आइसके पछाडि तपाईँहरूलाई कस्तो भनेपछि विदेश विदेश भन्नुहुन्छ, यहाँ आउँदाखेरिको फिलिङ हामीले बुझिसकेका छौँ, हामीले अनुभव गरिसकेका छौँ।
त्यो अगाडि जति पनि भनेको त्यो त एउटा इन्टरटेनमेन्टको लागि मात्रै होइन, जस्तो रमाइलोको लागि मात्रै हो।
हेर्नुहोस्, ओन्ली अनि कति 12 आवर्स अनि ड्युटी गर्नुपर्छ।
12 घन्टा
12 आवर्स, 12 घन्टामा पनि तपाईँको 1 आवर्स लन्च टाइम हुन्छ।
नेपालीमा
अनि त्यस पछाडि अर्को 30 मिनट के अरे ब्रेकफास्ट हुन्छ। अनि टोटल्ली अनि तपाईँको 10
न राम्रोसँग खाना मिल्छ न राम्रोसँग सुत्न मिल्छ होइन।
अनि
कुनै बेला त खानाको सुत्नको पनि टाइम मिल्दैन,
कुनै ठेगानै हुँदैन। हेर्नुहोस् यस्तै हो विदेश भन्ने कुरो। त्यही भएर तपाईँहरू
सकेसम्म आफ्नै नेपालमै केही गर्नु।